हिन्दू महिलाहरूले साउने सोमबारलाई विशेष धार्मिक दिनका रूपमा लिने गर्दछन्। साउने सोमबारका दिन निराहार व्रत बसी शिवजीको पूजा आराधना गर्दा मनोकांक्षा पूरा हुन्छ भन्ने धार्मिक विश्वास छ। साउने सोमबार शिवजीको पूजा उपासना गर्नाले आफू र आफ्नो परिवारको सुस्वास्थ्य, दीर्घायु प्राप्त हुने र घर परिवारमा सुख शान्ति छाउने विश्वास रहिआएको छ।
साउन महिना शिवजीको महिना अनि सोमबार शिवजीको बार भएको कारणले चाहिँ यो पशुपतिको मन्दिरहरूमा चाहिँ भिडभाड लाग्ने, दर्शन गर्न आउने कारण।
विशेष गरी यहाँ सन्तानेश्वर सन्तान नहुने प्राप्तिको लागि भन्छन् भने हुनेको लागि चाहिँ सन्तानको उन्नति प्रगतिको लागि पनि चाहिँ यहाँ आउँछन् भने त्यस कारणले त्यसकै आस्थाको पनि मेरो पनि हो।
हिन्दू धर्मग्रन्थ अनुसार भगवान शिवलाई सोमबारको स्वामी भनिन्छ। त्यसैले यो दिनलाई विशेष दिनका रूपमा लिइन्छ। साउने सोमबारको दिन मनोकामना पूरा हुने विश्वासका साथ शिवजीलाई जल र बेलपत्र चढाउने धार्मिक प्रचलन छ। सतीदेवीको माथिल्लो ओठ पतन भई ज्योतिर्लिङ्ग स्वरूप उत्पत्ति भएको शिवशक्ति पीठ सन्तानेश्वर महादेवको दर्शन गर्नाले निसन्तानको सन्तान प्राप्ति हुनुका साथै भएका सन्तानले सुख प्राप्त हुने मान्यता रहिआएको छ।
सन्तान नहुनेहरू आउनुहुन्छ, सन्तान होस् भनेर आउनुहुन्छ, सन्तान हुनेहरू आउनुहुन्छ, मेरा शाखा सन्तानको उन्नति होस्, प्रगति होस् भनेर आउनुहुन्छ। त्यस्तै विद्यार्थी आउनुहुन्छ, उहाँ पनि सन्तानै हुनुहुन्छ, उहाँ मेरो विद्या प्राप्ति होस् भनेर सन्तानेश्वरमा। रोगी आउनुहुन्छ, उहाँ पनि सन्तानै हो, उहाँ पनि मेरो रोग निको होस् भनेर सन्तानको लागि सन्तानेश्वर आउनुहुन्छ।
स्थानीय र विभिन्न संघ संस्थाको पहलमा व्यवस्थापन गरिँदै आएको गोदावरी नगरपालिका वडा नम्बर 13 झरुवा राशि स्थित सन्तानेश्वर महादेव मन्दिरमा पनि साउने सोमबारका दिन भक्तजनहरूको घुइँचो लाग्यो। दोस्रो पशुपतिनाथको रूपमा विकास गर्न लागि सन्तानेश्वर मन्दिरमा साउन महिनाभर धार्मिक अनुष्ठान हुन्छ।
मन्दिरमा यो कैलाश पर्वतमा विराजमान भएको यो धार्मिक ग्रन्थमा लेखिएको छ। स्वस्थानी व्रत कथाको 10औं अध्यायमा लेखिएको छ र हामीले यो संस्थागत रूपमा चाहिँ नि ललितपुर जिल्ला प्रशासन कार्यालयमा 2047 सालमा हामीले यो श्री सन्तानेश्वर महादेव मन्दिर संरक्षण तथा सम्वर्धन सेवा सङ्घको रूपमा दर्ता गरेर एउटा नेपाल सरकारको नियम कानुन अनुसार हामीले यो मन्दिर व्यवस्थापन गर्दै आएको छौँ।
साउने सोमबारका दिन काठमाडौँको पशुपतिनाथ, ललितपुरको कुम्भेश्वर, खोटाङको हलेसी महादेव, धरानको पिण्डेश्वर महादेव लगायत देशभरका शिवालयहरूमा भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राकेश बाडेका साथ सरस्वती बस्नेत, काठमाडौँ।